सबैभन्दा ठुलो गल्ती शेरबहादुर देउवाले उतिखेर गरेका रहेछन्। यिनले संसदको कोहीसँग सल्लाह नगरेर, सहमति नलिएर आफ्नो इच्छाले अर्थमन्त्री पठाएर एग्रिमेन्ट गरेर म संसदबाट पास गर्ने छु भनेर कबुल गराएर छ उसले। अहिले शेरबहादुर देउवा मर्नु खोजेको कारण यही हो। फतिमाको चाहिँ त्यो एमसिसीले दिएको तपाईँको अन्तिम कुरा के छ? यो संशोधन हुँदैन। यहाँबाट अमेरिकीहरूले एमसिसी फिर्ती लानु पर्यो भने एसियामा उसको लागि एउटा ठुलो धक्का हुनेछ। अहिले फतिमा आएकी छन्। फतिमाले जो जसलाई खुवाएको थिइन् उतिखेर, यी खुवाकोलाई घाँटी समाउनलाई यिनी आएकी छन्। पैसा पाएपछि यहाँका यो टेलिभिजनमा बोल्नेहरू, यहाँका अर्थमन्त्रीहरू, जसले 5-6 चोटि अर्थमन्त्री भए, जसले देशका कल कारखाना खाए, जसले तपाईँको चाहिँ त्यो लुम्बोध्वज महतलाई फसाएर यहाँ चाहिँ ठुला करदाताको खर्ब अर्बौँ खाए, एनसेलका त्यत्रो पैसा खाए, ती अहिले देश खाँदैछन्। हेर्नुहोस्, आजको हरेक पत्र पत्रिका हेर्नुहोस्, पैसा खाएर लेखाइएको छ। त्यसमा काङ्ग्रेसका ठुलो ठुलो नेताले लेखिरहेछन्। हुँदा हुँदा एउटा चाहिँ तपाईँको युट्युबमा बोल्ने एउटा कुनै व्यक्तिले त के समय भनेछ भन्दा एमसिसीको विरुद्ध बोल्ने राष्ट्रद्रोही मुद्दा लाएर जेल हाल्नुपर्छ। त्यो व्यक्तिको बारेमा हेर्नुहोस्, म नाम लिन्न, यसले आरएसएसको पैसा खाएर कति यसले यहाँ चाहिँ मोज गरिरहेको छ। त्यो व्यक्तिले राजा ज्ञानेन्द्रलाई 11 करोड रुपियाँ मागेर राज संस्था फर्काउँछु भनेर प्रपोजल झापामा गराउनेको त्यही व्यक्ति हो। त्यो अहिले युट्युबमा ट्याउ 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 गरेर आउँछ त्यो व्यक्ति अहिले, जसले चाहिँ भनेको छ एमसिसीको विरोध गर्ने राष्ट्रद्रोही मुद्दालाई जेल हाल्नुपर्छ भनेको छ। हेर्नुहोस्, यस्तो गर्ने मान्छेहरूलाई अरू देशमा हो भने यिनीहरूलाई ठेउरामा तपाईँको ब्याएर यिनीहरूलाई जेल हालिन्छ। त्रिदेशीय दुःखको केन्द्र जुन हामीले नेपालले भोग्ने, अमेरिका, चाइनाको र इन्डियाको चाहिँ हामीले जुन एउटा ट्रबल ट्रायङ्गल निर्माण गर्दैछौँ।
Himal online TV. Nepali सेनाका पूर्व जर्नेल तथा प्रोफेसर डाक्टर प्रेम सिंह बस्न्यात हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद सबै दर्शक, मेरो नमस्कार,
यति बेला एमसिसीको सन्दर्भमा देशै आन्दोलनमा उत्रेको छ। यही परिप्रेक्ष्यमा औपचारिक 4 दिने भ्रमणका लागि एमसिसीका उपाध्यक्ष र सहउपाध्यक्ष नेपाल भ्रमणमा रहेका छन्। यो चौतर्फी विरोध भइरहेको बेला अमेरिकाले चिठी मार्फत यो एमसिसी भनेको सैन्य रणनीतिसँग जोडिएको विषय पनि होइन, नेपालको संविधान कानुनभन्दा माथि पनि होइन र यहाँका राजनीतिक दलहरू, सरकारले एमसिसी वास्तवमा नेपालको विकास निर्माणको लागि आएको, यत्रो चौतर्फी विरोध भइरहँदा पनि उसले विशुद्ध रूपमा दिएको अनुदान हो भनेर भनिरहेको छ। एमसिसी वास्तवमा के हो? देश किन यति बेला एमसिसीको विरुद्धमा उल्टिएको छ?
धन्यवाद। यो असाध्यै अब कमन इन्ट्रेस्टको भनौँ, कमन यो साधारण उसमा गइसक्यो कि अब यो पहिला चाहिँ बडा कौतूहलता थियो के हो एमसिसी भन्ने, होइन। अब अहिले चाहिँ यो कम पढेका व्यक्तिहरूले पनि कण्ठ नगरे पनि धेरै उनीहरूले थाहा पाइसक्यो what it is भन्ने कुरा, होइन। अब तपाईँलाई म अलिकति भन्दै जान्छु। सबैभन्दा पहिला यो अमेरिकाको लागि नेपालको भूगोल नभई हुँदैन। मैले कार्यक्रम तपाईँको सुरुमा के गरेर बोल्छु भने म अमेरिकालाई गाली गर्दिनँ, म एमसिसीलाई गाली गर्दैन, उनीहरूले कहीँ पनि ढाँटेको छैन, एउटा कमा फुल स्टप कहीँ ढाँटेको छैन, they are clear, होइन। उनीहरूको मन्त्रीहरू आछ, पूर्व रक्षा मन्त्री ईश्वर पोखरेलको कार्यकक्षबाट उनीहरूले के भनेको छ भन्दा, त्यो मैले हिजो पनि हेरेँ, उसको एउटा सहायक मन्त्री आउँदाखेरि एमसिसी इन्डो पेसिफिक रणनीतिको एउटा पार्ट हो, होइन। उसको वेबसाइटमा उसले राखेको छ भन्दा यो बोल्ने सरकारले हो, त्यो एमसिसी एनजिओ हो एउटा, त्यसको सेकेन्डमा त्यो फतिमा के के भन्ने त्यसको एउटा ब्रोकर दलाल, त्यो यो त आइएनजिओको दलाल हो नि यिनीहरू, चाहे तपाईँ जुनसुकै पदको होस्, होइन। जस्तो घर जग्गा एउटा तपाईँ रेजिस्टर गर्नुहुन्छ भने इट्स आइएनजिओ, तपाईँ एउटा कवि कवित्रीको चाहिँ के तपाईँले गर्नु इट्स आइएनजिओ, होइन। भन्दा यो फतिमा सिज ब्रोकर दलाल हुन्, दलालले भनेका कुराले हामीले विश्वास गर्ने कुरा हुँदैन। यो अमेरिकन गभर्मेन्टले के भन्छ, अमेरिकन दूतावासले के भन्छ, फतिमाले भनेको कुराले एमसीसीले दिएको चिठीले यो विश्वासयोग्य छैन। जसरी ऱ्यान्डी बेडी राजदूतले यो अनुदान होइन लगानी हो त भन्नुभयो नि त, उहाँले ढाँट्नु भएको छैन, उसको मन्त्रीले ढाँटेको छैन, होइन। अब ढाँट्ने को भए भन्दाखेरि हाम्रा नेपालका राजनीतिज्ञहरू, प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री देउबा, पहिलाको योभन्दा अगाडि प्रधानमन्त्री खड्गप्रसाद ओली र यिनका अर्थमन्त्रीहरू, अहिलेको अर्थमन्त्रीले म ब्लेम गर्दिनँ है फेरि भन्दाखेरि यो ज्ञानेन्द्र बहादुर कार्की सबैभन्दा यिनले गरेको गल्ती अहिले म भन्छु भन्दाखेरि यो युवराज खतिवडा, त्यसपछि यो प्रदीप घिवाली होइन परराष्ट्र मन्त्री, यिनीहरूले जति देशको लागि घात गरे, यति घात चन्द्रशेखर उपाध्याय त्यो जसले सुगौली सन्धिमा गर्यो त्यो त उतिखेरको जमानामा 1816मा 15मा गरे यो इस्वी सम्वतमा भन्दा आज आएर 200 चान्चुन वर्षपछि यी पात्रहरू, यो शेरबहादुर देउवा पहिला प्रधानमन्त्री हुँदाखेरि, त्यतिखेर अर्थमन्त्री अहिले ज्ञानेन्द्र बहादुर कार्की जो अहिले चाहिँ कानुन मन्त्री, त्यसपछि यो केपी शर्मा ओली त्यतिखेर प्रधानमन्त्री, फेरि दोहोऱ्याएँ मैले यिनका परराष्ट्र मन्त्री प्रदीप गेवाली र अर्थमन्त्री यो युवराज खतिवडा, यिनीहरू स्टुपिड र यो चन्द्रशेखरका चाहिँ यिनीहरू बाजे हुन्।
युवराज खतिवडा प्रधान सुगौली सन्धिमा हस्ताक्षर।
र अब यहाँनिर म किन भन्छु भन्दा मैले हिजो पनि यसो हेर्दाखेरि सबैभन्दा ठुलो गल्ती शेरबहादुर देउवाले उतिखेर गरेका रहेछन्। के गरेका रहेछन् भन्दा यिनले संसदको कोहीसँग सल्लाह नगरेर, सहमति नलिएर आफ्नो इच्छाले अर्थमन्त्री पठाएर एग्रिमेन्ट गरेर म संसदबाट पास गर्ने छु भनेर कबुल गराएर छ उसले। एउटा सार्वभौम सम्पन्न संसद, यो कार्यपालिका र व्यवस्थापिका त फरक हो नि त। कुन आँटले शेरबहादुर देउवाले त्यो आँट गरेर त्यो ज्ञानेन्द्र बहादुर भन्नेलाई पठाएर म पास गराउँछु भनेर कुन आँटले गर्यो? हेर्नुहोस्, यस्तो गर्ने मान्छेहरूलाई अरू देशमा हो भने कोर्ट मार्शल भन्छ सेनाको, यिनीहरूलाई ठेउरामा तपाईँको ब्याएर यिनीहरूलाई जेल हालिन्छ। तपाईँ सक्नुहुन्छ, तपाईँ व्यवस्थापिकालाई तपाईँले कार्यपालिकाले बन्धक राख्न सक्नुहुन्छ? सबैभन्दा ठुलो गल्ती त्यहाँनिर भयो। हेर्नुहोस्, हामी चुकिसकेका छौँ त्यहाँनिर। अहिले शेरबहादुर देउवा मर्नु खोजेको कारण यही हो। अब त्यसपछि आएर केपी ओलीको पालामा अर्को तपाईँको यो चन्द्रशेखर उपाध्याय भन् यिनका बाजे यो अर्थमन्त्री युवराज खतिवडा जो अहिले अमेरिकामा राजदूत छन्, यिनीहरू हेर्नुहोस् पहिलाको यो युएन काम गर्नेहरू, त्यो ब्याङ्कमा काम गर्ने यिनीहरू कोही पनि नेपालको माया गर्दैनन्। यिनले के गर्दै, यो एमसीसी हाम्रो संविधान कानुनभन्दा माथि छैन भनेर न्याय मन्त्रालयलाई कानुन मन्त्रालयलाई प्रभाव पारेर उसले त्यो सिफारिस उसले गरेर निर्णय गराइदियो। त्यसपछि एमसिए भन्ने अफिस जुन अहिले एकाडेमीमा छ त्यो अफिसले पनि छैन भनेर लेखिदियो र नेपाल सरकारको चाहिँ कानुन मन्त्रालय छैन भनेर लेखायो केपी शर्मा ओलीले। यो दुईटा रिपोर्ट पठाइसकेपछि अहिले फतिमाले एन्सर दिएको के छ भन्दाखेरि यो एमसीसी नेपालको संविधान र कानुनभन्दा माथि छैन, किनभने तपाईँको कानुन मन्त्रालय र एमसिए चाहिँ नेपालले पठाएको बुँदाअनुसार यो छैन भनेर उहाँको जवाफ यो छ नि त, होइन त? हेर्नुहोस्, मैले भने यी व्यक्तिगत फाइदा लिएर व्यक्तिगत अर्बौँ खर्ब यिनीहरू खाएर कुरा बुझ्नुहुन्छ, एमसिसीबाट मात्रै होइन, यी जो पात्रको नाम ल्याएको छु यिनीहरूको अहिले खोजी गर्ने हो भने अर्बौँ अर्बौँ रुपियाँ यिनीहरूले नेपालको मारेका छन्, विदेशीसँग खाएका छन् भन्दा यो दुईटा पात्रहरूले सबभन्दा बदमासी संसदलाई लिएर बन्द राख्यो शेरबहादुर देउवाले, किन उसले सही गरेर आयो? मैले हिजो मात्र हेरेँ यो कुरा, हेर्नुहोस् है, सुनि मैले यो कुरा, यति ब्लन्डर गल्तीमा त्योभन्दा ठुलो गल्ती हुँदैन भने त्यसलाई ब्लन्डर भनिन्छ यो शेरबहादुर देउवा। त्यसपछिको सेकेन्ड तपाईँको अर्को गल्ती गर्ने महाँगा गल्ती गर्ने र खड्गप्रसाद ओली, हेर्नुहोस् त कुन कानुनले कुन उसले कसले भन्यो कि यसले नेपालको कानुन संविधान सुरक्षामा बाधा पर्दैन भनेर? त्यो कसरी त्यतिखेरको कानुन मन्त्री को थियो? यो केपीको पालाको। यिनीहरूलाई तपाईँको कोर्ट मार्शल भन्छु म मिलिट्री भाषामा, यिनीहरूलाई कसले कारवाही गर्ने त यहाँ? अनि एउटा घिउ बेच्छ, एउटा तरबार बेच्या, यी दुईटा, यो देउबा र ओली, यी दुईटा, यी तपाईँका चन्द्रशेखर उपाध्यायहरू भोलि यी दुईटा मिल्न पनि सक्छन्। हेर्नुहोस् है, अब यो पृष्ठभूमिमा हामी फसिसकेका छौँ। म पटक पटक भन्छु, अमेरिका हाम्रो इतिहासदेखिको मित्र राष्ट्र हो, उसको आफ्नो स्वार्थ हुन्छन्। तपाईँले कसैलाई घरमा लन्च खान बोलाउनुहुन्छ, मिठो मसिनो खान बोलाउनुहुन्छ भने के आफ्नै नाता हुनु पर्यो, दिदीबहिनी कुटुम्ब हुनु पर्यो? होइन भने अरूलाई बोलाउँछ, तपाईँको स्वार्थ हुन्छ भन्दा जुन अहिलेको स्थितिमा किन फतिमा आइन्?
अब वास्तवमा मैले यहाँलाई रोकेँ, एमसीसी के हो, अमेरिकाले एमसीसी मार्फत नेपाललाई के गर्न खोजिरहेको छ, एमसीसी भित्र भएका सम्पूर्ण सम्झौताहरूले ती भित्र रहेका बुँदाहरूले प्रश्न नै पार्छ। धेरै विज्ञहरूले यसका विषयमा आफ्ना धारणाहरू सम्झौताको बुँदा बुँदा केलाएर धारणाहरू प्रस्तुत गरिसक्नु भएको छ। अब विशेष कुरा अहिले एमसीसीका उपाध्यक्ष 4 दिन नेपाल भ्रमणमा रहेका छन् र यो 4 दिनको बीचमा जस्ता प्रकारका परिदृश्यहरू देखिए, एउटा कर्मचारी तहको मानिसले प्रधानमन्त्रीलाई भेटे, पूर्व प्रधानमन्त्रीलाई भेटे, यहाँका पार्टीका अध्यक्षहरूलाई भेटे, उनको यो भेटले वास्तवमा के सन्देश दिन्छ?
अब सुन्नुहोस्, मैले अलिकति भन्दै थिएँ, अब फतिमा यहाँ आउने कारण चाहिँ अमेरिकी स्वार्थ, उसको राष्ट्रिय स्वार्थ गाँसिया हुन्छ नि त यसमा, उनीहरूको मिलिट्री स्वार्थ, आर्थिक स्वार्थ, सबै स्वार्थमा अहिले अमेरिकाले अफगानिस्तानबाट बहिर्गमन हुनु पर्यो। त्यहाँबाट मात्रै होइन, ऊ हङकङबाट बहिर्गमन हुनु पर्यो। किन हङकङमा उसको डिप्लोय नभए पनि त्यहाँको मान्छेहरूलाई अपराइजिङ गराएर, पैसा खुवाएर, दुनियाँ गरेर त्यहाँ विद्रोह गराइएको थियो। त्यहाँ चाइनाले इन्टरनेसनल के अरे सेक्युरिटी लगाएर, नेसनल सेक्युरिटी लगाएर त्यहाँ चुट्यो। मैले पहिला भनिसकेँ, म्यानमारमा प्ले गर्न खोज्यो, त्यहाँ पनि सकेन, श्रीलङ्कामा उसले सकेन, बङ्गालीले सक्दैन भन्दा ऊ चुटाइ खाँदै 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 अब उसलाई त हेर्नुहोस्, यो एमसिसीबाट ऊ निस्कन पर्यो भने नेपालबाट उसलाई हारेर गएको एउटा विश्लेषण हुनेछ। त्यहाँमाथि कसको अगाडि? चाइनाको अगाडि। कसको अगाडि? बिआरआईको अगाडि हो। दक्षिण एसियामा नेपाललाई मात्र एमसिसी दिलाउनलाई माग्न लगाएको उसैले हो, भित्रभित्र यो देउबाको टोलीलाई खुसी पारे त हो नि हो, त्यसपछि यहाँ देउबाले निमन्त्रणा लगाएको हो भन्दा अब उसले यहाँबाट भाग्ने भनेको, यहाँबाट निस्कनु भनेको उसको लागि चाइनाको अगाडि एउटा ह्युमिलेसन हुनेछ होइन। त्यो बिआरआई छ नि त यहाँ भन्दा यो बिआरआईको ठ्याक्कै काउन्टरको लागि यो आएको हो भन्दा मैले यहाँनिर के पनि भन्छु, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो बिआरआई पनि एउटा चिसो एउटा मुसो हो। यो यसले केही पनि हामीलाई त्यसै गर्नेवाला छैन। यसरी एउटा बिआरआईको कारणले यसको नि त तपाईँको छानबिन त भएको छैन नि, होइन र? भन्दा यो बिआरआईलाई छानबिन गरौँ, फालिदिउँ। यदि यहाँ शक्ति राष्ट्रको इन्डिया पनि खुसी छैन बिआरआईदेखि, होइन, अमेरिका पनि खुसी छैन। अब यतातिर एमसिसी आयो, इन्डिया पनि खुसी छैन। वास्तवमा हेर्नुहोस् है, यहाँनिर एमसिसीले इन्डिया खुसी छैन, उसले बोल्न सक्दैन त्यहाँनिर। भन्दाखेरि यस्ता हामी एउटा सानो राष्ट्रमा एउटा यसरी तिनवटा शक्ति राष्ट्रहरूको एउटा युद्धस्थल भनेको बन्दुकै ल्याउनु परेन भन्दा जुन बनाउँदैछौँ यो चाहिँ मैले यहाँनिर यो चाहिँ हाम्रो गल्ती हुनेछ। मैले यहाँ के भने यहाँबाट अमेरिकीहरूले एमसिसी फिर्ती लानु पर्यो भने एउटा एसियामा उसको लागि एउटा ठुलो धक्का हुनेछ, चाइनाको जितको यहाँ चाहिँ इन्टरप्रेसन हुनेछ। यसले गर्दा अहिले फतिमा आएकी छन्। फतिमाले जोजोला खुवाएको थिइन् उतिखेर, जोजोला खुवाएको थिइन्, त्यत्तिकै त यिनीहरूले यहाँ एमसिसी भएर यहाँ मर खोजेको छैन नि त भन्दा जोजोला खुवाएको छ। यी खुवाकोलाई घाँटी समाउनलाई यिनी आएकी छन्। हेर्नुहोस्, एउटा कर्मचारी होइनन् तिनी, तिनी दलाली हुन्। मैले भने तपाईँले एनजिओलाई कर्मचारी भन्दैन, it's not government तपाईँको personal, she is the broker. एउटा एनजिओको दलाली हुन्। त्यो एउटा एनजिओको दलाली आउँदाखेरि यहाँको सुरक्षा व्यवस्था हेर्नुहोस्, राष्ट्रपति बाइडेन आएको जस्तो त्यो भेट्ने एक्सिस हेर्नुहोस्, प्रधानमन्त्रीले आफूले भेट्ने हो, यिनको इज्जत खोइ, पार्टीको त्यो प्रधानमन्त्रीको नेताको अरू अध्यक्षको खोइ, यिनीहरूको कुनै विदेश विभागको त्यो पनि कोही व्यक्ति मार्फत, प्रवक्ता मार्फत यिनको इज्जत छ भने, यिनले खाएका थिएनन् भने भेट्ने होइन र। एउटा जाबो एनजिओको भनिहालेँ नि मैले, त्यस्ता एनजिओ त डिएफआइडी छ, युएसएआइडी छ, चाइनाको के छ, तपाईँको बेलायतको के छ, उसको स्विजरल्यान्डको छ। This like that. अरे जसले खाए, जसरी कोरियन त्यो होली वाइनको त्यो मुनको श्रीमतीले खुवाउँदा केपी शर्मालाई $1 लाख तकमा दिन् नि त, त्यो माकुनेलाई माधव कुमार नेपाललाई त यिनले त करोडौँ करोडौँ खाइसके रहेछ नि, यो त आइसक्यो नि त भन्दा यस्ता पात्रलाई घाँटी समातेर होली वाइन खुवाएर जुन एउटा राष्ट्रिय कार्यक्रम गरेर गइन् नि भन्दा त्यही हो तपाईँको। त्यस्तै गरेर यी पात्रहरू जसले घिचिसक्नु भएको थियो, घिचिबक्सेको थियो, उहाँहरूलाई चाहिँ एउटा एनजिओको ब्रोकरले अहिले जसरी रुल गरेर, अब एक किसिमले यो त वार्निङ हो यो, उनीहरूलाई एमसिसीको त्यति ठुलो भ्यालु छैन। मैले भने जुन रणनीति भ्यालु छ नेपालबाट फर्किन नपरोस्। तपाईँको एमसिसीको त्यो 55-60 अर्ब रुपियाँभन्दा यो राख्नलाई उनले अर्को 10 अर्ब 15 अर्ब रुपियाँ उनले खुवाउन सक्छन् यहाँनिर। हेर्नुहोस्, मैले भने यो अमेरिकाको लागि it's a practice issue. अब जहाँनिर एउटा दुर्भाग्य देशको हेर्नुहोस्, मलाई त हिजो राति निद्रा पनि लागेन। मैले कुनै एउटा टेलिभिजन हेरेँ, यहाँका पढे लेखेका डाक्टर पास गरेका अर्थमन्त्रीहरू, प्रधानमन्त्रीहरू, प्रोफेसर ठुला तपाईँको यो मिडिया हाउसहरू, पत्रिकाहरू, सम्पादकहरूले धर्म छोडेको देख्दा मलाई यस्तो लाग्छ। हेर्नुहोस्, यो देश अब टुक्रिनलाई पनि कति पनि बेर लाग्दैन, यो देश बेचिन पनि कति पनि बेर लाग्दैन। हेर्नुहोस्, पैसा पाएपछि यहाँका यो टेलिभिजनमा बोल्नेहरू, हेर्नुहोस्, यहाँका अर्थमन्त्रीहरू जसले 5-6 चोटि अर्थमन्त्री भए, जसले देशका कल कारखाना खाए, जसले तपाईँको चाहिँ त्यो लुम्बोध्वज महतलाई फसाएर यहाँ चाहिँ ठुला करदाताको खर्ब अर्बौँ खाए, एनसेलका त्यत्रो पैसा खाए, ती अहिले देश खाँदैछन्। हेर्नुहोस्, राष्ट्रियताको इस्युमा अहिले एमसिसी भनेर आजको हरेक पत्र पत्रिका हेर्नुहोस्, पैसा खाएर लेखाइएको छ। त्यसमा काङ्ग्रेसका ठुलो ठुलो नेताले लेखिरहेछन्, खोइ त देशको लागि लेखाए यिनीहरूले। हेर्नुहोस् भन्दा अब अर्को पक्ष छ जो निम्सारा पक्ष भन्छु म, तर तिनीहरू एउटा क्लियर छन् है, देश मारेका होइनन्, जो अहिले सडकमा छन्, एउटा नागरिकबाट, म नागरिक समाज चाहिँ भन्दिनँ, जुन एउटा युवाहरू छन्, मैले आश गर्ने जो अहिले सडकमा निस्किएर विरोध गरिरहेछन् जनता विरुद्ध भन्दा जो भ्रष्टहरू छन् यो देशमा, देशमाराहरू अहिले यिनीहरूले एमसिसीको पक्षमा बोलिरहेछन्, यिनीहरू राष्ट्रघाती हुन्। हुँदाहुँदा एउटा चाहिँ तपाईँको युट्युबमा बोल्ने एउटा कुनै व्यक्तिले त के समय भनेछ भन्दा एमसिसीको विरुद्ध बोल्ने राष्ट्रद्रोही मुद्दा लाएर जेल हाल्नुपर्छ। त्यो व्यक्तिको बारेमा हेर्नुहोस्, म नाम लिन्न, यसले आरएसएसको पैसा खाएर कति यसले यहाँ चाहिँ मोज गरिरहेको छ त्यो व्यक्तिले। राजा ज्ञानेन्द्रलाई 11 करोड रुपियाँ मागेर राज संस्था फर्काउँछु भनेर प्रपोजल झापामा गुरुङका त्यही व्यक्ति हो। त्यो अहिले युट्युबमा ट्याउ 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 गरेर आउँछ त्यो व्यक्ति अहिले जसले चाहिँ भनेको छ एमसिसीको विरोध गर्ने राष्ट्रद्रोही मुद्दालाई जेल हाल्नुपर्छ भनेको छ। अब अर्को कुरा के गर्यो, मेरो अगाडि मेरै घरमा बसेर उसले के भनेको छ, जज साहब पर्सि नि पर्सि उहाँ चाहिँ बनारसमा र उसमा चाहिँ योगीको चाहिँ चुनाव छ, त्यहाँ त म चुनावमा बोल्न जानुपर्छ, 2-4 करोड रुपियाँ लिएर आएर मैले त्यहाँ खर्च गर्नुपर्छ, म त पछि जाँदैछु, त्यही मान्छे भन्छ मसँग। हेर्नुहोस् है, अब यहाँ मैले त्यो एउटा कुनै टेलिभिजनमा त्यो व्यक्तिले हिन्दीबाट के सुटिङ गरेर आएछ भन्दाखेरि कोशीको उच्च ड्याम, हाई ड्याम बनाउनु पर्छ भनेर भारतले नयाँ पहल गरिरहेको थियो सरकारसँग, जनताले विरोध गरिरहेको थिए, सुनसरी डुब्छ भनेर। त्यतिखेर त्यो पात्रले त्यो एउटा टेलिभिजनमा हिन्दीमा सुटिङ गरिरहेको रहेछ, अनि बोर्डमा त्यो चाहिँ उसले चाहिँ त्यो हाई ड्याम यो अच्छा है उच्च है, यहाँ करो ऊ करो, भारतलाई पैसा खाइरहेको क्या भारतबाट लिएर आएर भन्दा मैले उसलाई त्यहाँ इन्टरप्रेट गरेको छु, यो के हो तपाईँको यस्तो यो। हेर्नुहोस्, त्यो व्यक्ति अहिले एमसिसी यस्ता यस्ता व्यक्तिहरू म भन्दैछु जो अहिले यहाँ चाहिँ सामाजिक सञ्जालमा ओहो भयङ्कर यिनीहरू चाहिँ हिरो भइरहेछन् भन्दा अब यस्ता यस्ता व्यक्तिहरू लगायत प्रधानमन्त्रीहरू, पूर्व तपाईँका प्रधानमन्त्रीहरू, मन्त्रीहरू यसरी बेच्दाखेरि हेर्नुहोस् निन्द्रा लाग्दैन भाइ, यो मेरो देश अब रला कि नरला। हेर्नुहोस् कोही पनि यहाँ बोल्दैन। हेर्नुहोस् त्यहाँ बाबुराम भट्टराईले के बोलेर हिँड्छ अहिले, शेरबहादुर देउवा के बोलेर हिँड्छ नि, केपी ओली के बोलेर हिँड्छ नि। तर एउटा कुरा अहिले प्रचण्ड जो प्रधानमन्त्री थिए पूर्व, माधव कुमार नेपालका भनाइले मलाई अलिकति आशा छ यो एमसिसी टेबल हुँदैन।
अब यो विषय यहाँले उठान गरिरहँदाखेरि वास्तवमा एमसिसीको कुरा गर्ने हो भने देशैभरि एमसिसीको विरुद्धमा नेपाली जनता, बौद्धिक वर्ग अथवा जसले राष्ट्रलाई भित्रैबाट माया गरिरहेका छन् उनीहरू यसको विरोधमा छन्, सडकमा ओर्लिरहेका छन्। तर एमसीसी को कुरा गर्ने हो भने 2017 झन्डै 4 वर्ष अगाडि नै यो एमसीसी परियोजनामा सम्झौता भएको छ र नेपालका धेरै जस्तो ठाउँमा उनीहरूले छनौट गरेका ठाउँहरूमा एमसीए नेपालले काम पनि गरिरहेको छ। मात्र अहिले अड्केको विषय संसदबाट अनुमोदन गराउने विषय। अब अनुमोदन गराउनैकै निमित्त सरकारलाई दबाब दिनकै निमित्त एमसीसी का उपाध्यक्ष सहउपाध्यक्ष नेपाल आएका छन्। केही दिन अघि यहाँले संवाद डबलिङ भन्नु पनि भएको थियो, एमसीसी को विरोध त गरिरहनु भएको छ, राजनीतिक दलभित्रैबाट पनि विरोध भइरहेका छन्, तर वास्तवमा नेपालले आज जे दुर्भाग्य भोग्दैछ र एमसीसी मार्फत जे हुँदैछ त्यो गराउने त यहीँका राजनीतिक दलहरू, अहिलेका सत्तापक्ष प्रतिपक्ष अथवा समग्रमा नेपालका राजनीतिक दलहरू उनीहरू नै सामेल छन्, उनीहरूकै संलग्नता छ। यस्तो परिस्थितिमा कसरी रोक्न सकिन्छ एमसीसी संसदबाट अनुमोदन गराउनको लागि?
अब यहाँनिर तपाईँले भन्नुभयो यो अब कति सालदेखि खास केही मतलब भएन। यिनीहरूले के गरे, मैले भने एउटा प्रधानमन्त्री र अर्थमन्त्री मिलेर संसदबाट पास गराउँछु भनेर देशलाई ढाँटेर, संसदलाई ढाँटेर सही गरेर आउँछ। हेर्नुहोस्, यो लुकेर आएको कुरा थियो। जब भीमराव लगायतकाहरूले उहाँहरूले प्रष्ट रूपमा बोल्न थाल्नुभयो, केही केही तपाईँकोले लेख्न थाले, बल्ल पनि हामीले चाहिँ ओहो यो त यस्तो पो रहेछ, यस्तो पो रहेछ, हेर्नुहोस् यो एमसीसी भनेको यस्तो घातक रहेछ भन्ने कुरो त यो त भर्खरै आएको हो नि त जनमानसमा भन्दा हो। अब यो एमसीसी पास गर्नु दबाब दिनलाई आएकी हुन् फतिमा, र जुन तपाईँले पास गर्ने नगर्ने कुरा जुन अहिले जे जति भइरहेछ, अमेरिकाको एक रुपियाँ नै खर्च भएको छैन, सबै नेपाल सरकारको हो। अहिले त्यो एमसीको कार्यालय जुन एकाडेमीमा छ हाम्रै पैसा हो, तपाईँ मेरो करबाट भइरहेछ भन्दाखेरि अब यसलाई कन्भर्ट गरेर हाम्रो प्राधिकरण यसले जति इनिसिएटिभ ल्याएको छ अब त्यही रुटबाट होइन, हामी अर्को रुटबाट त्यो एकदेखि अर्को पोल बनाउने ठाउँ यहाँ पाँचवटा पोल बन्ने त हामीले पाइसकेका छौँ डेटाहरू भन्दा यसलाई विद्युतमै गरौँ जुन हाम्रो पैसा लगानी भइरहेछ। यो एमसिसीलाई चाहिँ के गर्नु भन्दा यसलाई जाऊ, किनभने देशको विरोध छ यसमा। अब फतिमाको चाहिँ त्यो एमसिसीले दिएको तपाईँको अन्तिम कुरा के छ, यो संशोधन हुँदैन। हेर्नुहोस् तपाईँ अल्टिमेटली यहाँ के भयो भने त एउटा अक्षर पनि संशोधन हुँदैन। अमेरिकन सरकारको धारणा छैन, सुन्नुहोस्, अमेरिकन सरकार धारणा छैन र एउटा अक्षर पनि संशोधन हुँदैन भनेपछि हामीले के जित्यौँ?
चिठीमा
अस्ति 11, 12, 16, 25वटा पोइन्ट सोधेर हामीले के जित्यौँ भन्दा यसलाई सर्वप्रथम म विश्वास गर्छु सभामुख अग्निप्रसाद सापकोटा उहाँले देश बचाउनको लागि एउटा क्रुसियल रोल खेल्नुहुनेछ। मैले अलिकति मेरो सिद्धान्त नमिले पनि पूर्व प्रधानमन्त्री प्रचण्ड र माधव नेपाल जो खुलेर आउनु भएको छ उहाँहरूले यसलाई फेल गर्नुहुनेछ। र जुन ओलीले अहिले यो चाहिँ उग्र राष्ट्रवाद हुनलाई यदि देउबाले र प्रचण्डले पक्षमा बोले विपक्षमा निस्कने दाउ, त्यो चाहिँ चौका दाउ हान्न बसिरहेको छ ओली के। अहिलेसम्म सरकार पक्षको धारणा नआइकन मेरो धारणा आएर आउँदैन बस्नु कारण के हो यो? यिनलाई कोर्ट मार्शल गरेर थुन्नुपर्छ पर्दैन? यिनले कुन नाकको चालले यिनले चाहिँ त्यतिखेरको कानुन मन्त्रालयबाट यो नेपालको संविधान र कानुनसँग चाहिँ बाध्दैन भएर त्यो कानुन मन्त्री भन्दा प्रधानमन्त्री हो नि त। यो ओलीले तपाईँको चाहिँ कार्य गर्नुपर्छ पर्दैन? अनि अहिले चाहिँ सत्तापछि नबोलिकन मेरो धारणा हेर्नुहोस् है त, यहाँनिर फटाइहरू भन्दाखेरि मलाई विश्वास छ यो टेबल हुँदैन, यो काङ्ग्रेसले आँट गर्ने छैन र यो काङ्ग्रेसको लागि देशको श्राप लाग्नेछ, यो देशको तपाईँको बीपीको श्राप लाग्नेछ, कृष्णप्रसाद भट्टराई गणेशमानको श्राप लाग्नेछ, यो काङ्ग्रेस पतन भएर जानेछ। हो, अहिले पनि छन् त्यहाँ केही तपाईँको केबी गुरुङ, त्यसपछि गएर यो के अरे उसको चाहिँ यो के अरे रामेछापको के लक्ष्मण, उहाँहरू हुनुहुन्छ, उहाँहरू केही व्यक्तिहरू हुनुहुन्छ भन्दाखेरि यसलाई श्राप लाग्नेछ। यो ढुङ्गामुनि चाहिँ यो माटोमुनि भाँसिनेछ अर्को चुनावमा। हेर्नुहोस् यति पाप गरिदिरहेको छ यसले, तपाईँ किन ढाँट्ने? सत्य कुरा यो सही छन्, यो कमजोर छन्, जनताले थाहा पाउनु पर्यो। हामी यसलाई चाहिँ संशोधन गरेर हामी पास गर्दैछौँ। तपाईँ प्रश्न भनिदिनुहोस् न, हेर्नुहोस् त त्यो पूर्व अर्थमन्त्री त्यो रामशरण महतले लेखेको, अनि अहिले आजै मैले देखेँ चाहिँ त्यो के अरे शङ्कर शर्मा भन्ने काङ्ग्रेसको पटक पटक योजना आयोगको उपाध्यक्ष, पटक पटक तपाईँको राजदूत, यी सबैले यो मन्द बिखलाई एउटा अमृत भनेर बोल्छन् भने अब तपाईँ हामीले के गर्न सक्छौँ? मेरो हातमा बन्दुक छैन, मसँग सरकार छैन, मेरो हातमा सरकारी बन्दुक छैन, मसँग स्रोत छैन, मसँग डिप्लोमेटिक मिसन छैन, हो म केही पनि गर्न सक्दिनँ। मैले एउटा समाजको एउटा देशभक्ति व्यक्तिहरूलाई मैले एउटा अवेर गर्ने हो भन्दा यसलाई यो टेबल हुँदैन, यसलाई खारेज गर्नुपर्छ र यसलाई हामी लिँदैनौँ भन्नुपर्छ उनीहरूले।
बुलन्द रूपमा
र चाहिँ जुन अहिले यो लगानी भइसकेको छ यसलाई विद्युत प्राधिकरणमा यो उधिएर अब हामीले गर्नुपर्ने भारतलाई बेच्ने हो, बङ्गलादेशलाई बेच्ने हो, हाम्रो मार्फतबाटै गर्नुपर्छ। यहाँ चाहिँ हामी यो ट्राइङ्गल, तपाईँको ट्रबल ट्राइङ्गल भन्छ। ट्रबल ट्राइङ्गल भनेको मैले त्रिदेशीय दुःखको केन्द्र जुन हामीले नेपालले भोग्ने, अमेरिका, चाइनाको र इन्डियाको चाहिँ हामीले जुन एउटा ट्रबल ट्राइङ्गल निर्माण गर्दैछौँ, देउबाको स्वार्थको कारणले, ओलीको स्वार्थ, विशेष गरेर दुईटाको स्वार्थको कारणले आज हामी चाहिँ 3 करोड नेपाली चाहिँ गरेर भन्दा सबैभन्दा फेरि म तपाईँको कन्डेम भनेको के भन्ने, यसलाई म खण्डन गर्छु यी कपुतहरूलाई जसले अहिले एमसिसीको गल्ती कुरा नदेखाइकन सब 100% दुधले धोको देखाएर छन्। हेर्नुहोस्, यिनीहरू राष्ट्रघाती हुन्। आम नेपालीहरू जो तपाईँ आमाको चाहिँ माया गर्नुहुन्छ, देशको माया गर्नु, चिनिराख्नुहोस् यिनीहरूलाई। भोलि तपाईँको भोट माग्न आउँदा, तपाईँको घर आउँदाखेरि यिनीहरूलाई के सजाय दिनु हो तपाईँले दिनुहोस्। यी चाहिँ राष्ट्रघातीहरू।
डाक्टर साहब, अब यो टु the point fact कुरा गर्दाखेरि यहाँले पनि उठान गर्नुभयो, वास्तवमा एमसिसी भनेको सैन्य रणनीति अन्तर्गतको एउटा यो प्रोजेक्ट हो, चीन घेर्ने रणनीति हो, तिब्बत टुक्र्याउने रणनीति हो र चीनले पनि भनिसकेका छ यदि कुनै राष्ट्र मार्फत हाम्रो विरुद्ध रणनीति अपनाउँछ भने हामी त्यसलाई छोड्दैनौँ। यी कुराहरू त प्रष्ट रूपमै आइरहेका छन्। यति हुँदाहुँदै पनि नेपाल सरकारले वास्तवमा एमसिसीको विरुद्धमा नबोल्नु र अहिले एमसिसीका उपाध्यक्ष र सह उपाध्यक्षलाई भेटेर सबैले थाहा पाउने गरी एक प्रकारको दिउँसै राष्ट्रघाती काम भइरहेको भन्ने कुराहरू त प्रष्ट रूपमा देखिन्छ। यस्तो परिस्थितिमा राष्ट्रमा यत्रो ठुलो आन्दोलन चलिरहेको छ एमसिसीको पक्षमा, सेनाको अलिकति केही भूमिका, उसको केही वक्तव्य आउनुपर्ने हो कि भन्ने पनि नेपाली जनताले अहिले बयान गरिरहेका छन्।
तपाईँ टु the point आइपुग्नुभयो। म अघि नै अलि अगाडि भन्दैवाला थिएँ, यो सेना मात्रै भन्दा पनि मेरो देशमा राष्ट्रिय सुरक्षा परिषद भन्ने छ। यसले प्रधानमन्त्रीले के सल्लाह दियो, त्यसमा को को हुन्छ, सबै सुरक्षा अङ्गहरू हुन्छ, त्यहाँ प्रशासनको पनि हुन्छ। हेर्नुहोस् भन्दाखेरि यो राष्ट्रिय सुरक्षा परिषदले पत्रकार सम्मेलन गरेर यसलाई घोषणा गर्नु पर्थ्यो। हेर्नुहोस्, यो सेना मात्रै, सेना, यो दुईटा प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, यिनीहरूको मौनता भनेको यो राष्ट्रघाती नेता र सरकारको साथ दिनु तपाईँको यो व्याख्या हुनेछ। तपाईँको मौनता भनेको तपाईँ समर्थन हो भन्दा राष्ट्रिय सुरक्षा परिषदले जुन मौनता राखेर यसलाई म भन्छु घात हो देशमाथि। जनताले किन यिनीहरूलाई राष्ट्रिय सुरक्षा परिषदलाई तपाईँको मान्ने? सेनाको अवधारणा के छ यहाँनिर? नेपाल प्रहरीको अवधारणा के छ? सशस्त्र प्रहरीको के छ? राष्ट्रिय अनुसन्धान विभाग त तपाईँको अझ सूक्ष्म तरिकाले हेरेर हुन्छ। अनि यिनीहरू के हेरेर बस्छन्? यिनीहरूले आम नेपाली रोएर बस्दा हुँदैन भन्दा यिनीहरू यही तपाईँको देउबाको, यही ओलीको, यही प्रचण्डलाई सलाम ठोकेर हेर्नुहोस्, मैले पटक पटक भनेर आएको छु, एउटा राष्ट्रिय सुरक्षा परिषद म सेनालाई मात्रै भन्दिनँ, यसको एउटा नपुंसकता, यो परिषद खारेज गरे हुन्छ। तपाईँले देशको लागि केही गर्न सक्नुहुन्न। हेर्नुहोस्, अमेरिकामा राष्ट्रिय सुरक्षा परिषदको काम के छ, इन्डियामा हेर्नुहोस्, पाकिस्तानमा हेर्नुहोस्, बेलायतमा, संसारमा हेर्नुहोस् न। त्यो त एउटा घाँटी समाउने तपाईँको किलकिले हो त्यो हरेक सरकारको लागि। तर मेरा देशका राष्ट्रिय सुरक्षा परिषद र सुरक्षा अङ्गहरूले जुन सरकारले बनाएको मादलमा घिन्ताङ घिन्ताङ यिनीहरू नाचेर बसिरहेको छन्, एउटा दुःखदायी र एउटा म के भन्ने, यो एउटा निन्दनीय पाटो हो। हेर्नुहोस्, यो गल्ती छ, यसरी बस्नु हुँदैन। हेर्नुहोस्, तपाईँको आकाङ्क्षा, जनताको आकाङ्क्षा यी सुरक्षा अङ्ग, सेना लगायतको सुरक्षा अङ्गमाथि हुनु एउटा स्वाभाविक छ।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। एमसिसी उपाध्यक्षको यो भ्रमण कतिको सफल रहला नरहला, त्यसपछि नेपालको परिस्थिति, नेपालको राजनीति कसरी अघि बढ्ने सम्भावना देख्नुहुन्छ?
यो भ्रमण उनको सफल हुने छैन।
नम्बर वान, किनभने पास हुनु पर्यो, it's a very less likely, असाध्यै कम चान्सेस छ। र उनले जसले यहाँ खाएका छन् यो हिसाब गर्न आएकी हुन् होइन। ती खानीलाई अहिले तपाईँको त्यो माछाले बल्छी खान्छ नि, त्यहाँनिर खान त खाइयो निलिहाल्यो, अब थुत्ने बेलामा यहाँ अड्किरहेको छ केलेमा यो दुई तिनजनालाई, दुई चारजनालाई हो, यो बल्छी अड्किनेहरूलाई यहाँ आपत परिरहेछ अहिले, यिनीहरूले फकाउन लागिरहेछन्। तर हाम्रो जियोपोलिटिकल, हाम्रो चाइना र इन्डियाको एउटा पोलिटिकल सिचुएसन, इन्टरनेसनल सिचुएसन र देशभित्रको जुन एउटा आम देशप्रेमी नागरिकले गर्दाखेरि मैले एकदमै लेस लाइकली भने मैले यो पास हुन गाह्रो छ। र अमेरिका मित्र राष्ट्र हो, उसले के गर्छ, जनताको अभिमतलाई कदर गर्छ, ह्युमन राइटलाई कदर गर्छ, वाक स्वतन्त्रतालाई कदर गर्छ। हामीले यो कारणले गर्दा हामी लिन सकेनौँ, हामीलाई माफी माग्नु मेरो सरकारले, यही देउबाले हो त्यो फटाक कुरा गर्ने, उसले संसदले पास गर्छु भनेर जुन उसले फटाइ गर्यो, राष्ट्रद्रोह गरेको छ नि त्यहाँ त, राष्ट्रद्रोह हो नि त त्यो। के सबै राष्ट्रिय तपाईँको दलहरूसँग संसदबाट उसले चाहिँ कन्सेन्ट लिएर त्यो अर्थमन्त्री पठाएको थियो त अमेरिका, संसदबाट पास गराउँछु भन्नलाई? हेर्नुहोस् त्यो राष्ट्रद्रोह थियो त्यो। भन्दा माफी माग्ने उसँग र हामी लिँदैनौँ भन्ने राम्रोसँग। र अमेरिकाले यसको सट्टामा हामीलाई दिइरहेको छ राम्रा राम्रा योजनाहरू जसलाई संसदबाट पास गर्नु पर्दैन। यो आइडीले ल्याएको जस्तै तपाईँकोबाट हामी लिउँ, उसलाई हामीले तोड्नु हुँदैन। यो चाइना र अमेरिकाको ब्यालेन्सको लागि, के अरे चाइना र भारतको ब्यालेन्सको लागि पनि अमेरिकाको एउटा के भन्ने सौहार्दपूर्ण उपस्थिति अनिवार्य छ। तर जुन अहिले एमसिसीको नाममा चाइना र भारतमाथि प्रत्यक्ष अप्रत्यक्ष बाधा व्यवधान पुर्याउने उद्देश्यले जो इन्डो पेसिफिक क्वाड स्वाड जुन नाम गरेर यो वरिपरि घुमिरहेछन् भन्दाखेरि र यो तपाईँको यो गल्ती छ। र मैले फेरि पनि भने यो एमसिसीको पक्षमा बोल्ने हाम्रा दलाल प्राज्ञ विज्ञ मित्रहरू, तपाईँहरूले अमेरिकाको धारणा के हो, सरकारको, सरकार भनेको रेन्डिबेरी हो, राजदूत, उसले के भने, लगानी भने के, अनुदान भने। त्यसपछि धेरै मन्त्रीले भनिकन त्यसपछि नेपाल त इन्डो पेसिफिकको पार्टनर हो भनेर त श्रीलङ्का र नेपाल त हो भनेर उही अमेरिकामै उनीहरूले वेबसाइटमा राखिदिएको छ प्रदीप नेपाल गएको बेलामा। अनि त्यसपछि मैले ईश्वर पोखरेलको अफिसमा आएर MCC part of Indo Pacific strategy भएर उसले भनेको छ भन्दाखेरि एउटा तपाईँको एनजिओको ब्रोकरले एनजिओले दिएको दबावमा हाम्रा यी प्राज्ञ विज्ञ डाक्टर पूर्व मन्त्री प्रधानमन्त्री कुर्लेर हिँडेका छन्। हेर्नुहोस्, हामीले बोल्ने अमेरिकासँग हो, हामीले विनम्रताका साथ अमेरिकालाई यो तपाईँको फिर्ता लैजानुहोस्, मेरो देशै फुट्न लाग्यो, टुक्रिन लाग्यो र जनताले अमेरिकामाथि नकारात्मक तपाईँको सोचाइ राखे, एउटा साम्राज्यवादी चरित्रको देख्न थाले भन्दा यति राम्रो सम्बन्धलाई नबिगार्नुहोस्, तपाईँहरू लैजानुहोस्, हामीलाई अरू दिनुहोस्। यत्रो हाम्रो अब कति लाख नेपाली अमेरिकामा छन् होइन, यी सबै छन्, कति आर्मी छन् नेपालका, नेपालीहरू आर्मी छन् भन्दाखेरि we have got very good relation, let's continue. तर एमसिसी लिनुहुन्न, यो देउबाको व्यक्तिगत स्वार्थले आएको हो यो, र यो व्यक्तिगत स्वार्थको लागि देउबाले नै यसलाई 99% देउबाले, 1% ओली, यी दुईटा मिलेर यी दुईटाले गरेका षड्यन्त्र र राष्ट्रद्रोहलाई यी दुईटाले मिलेर फर्काउनुपर्छ। यत्र नेपाली अब रुने दिन यो रहनुहुन्न। यो एमसिसीलाई उसले अन्तमा भन्यो, फेरि पनि भने यसको केही पनि शब्द चेन्ज हुँदैन भन्नासाथ हामीले जहाँ जहाँ हामीले दुःख देखाएको थियो दुःख त जताततै रहने भयो यहाँ भन्दा भोलिको दिनमा यो जाना जानी दोस्रो अफगानिस्तान, अहिलेको अफगानिस्तान होइन कि आजभन्दा 20 वर्ष अगाडिको अफगानिस्तान नबनाऊ, मेरो विनम्र अनुरोध छ। र तपाईँ नेपालीहरू नेपाली हुनुहोस्। अहिले एमसिसीको पैसा खाएर, विदेशीका पैसा खाएर कुर्लिरहनु भएको छ, तपाईँलाई नेपाल आमाले सराप्ने छिन्। तपाईँहरूको हिसाब किताब पनि यो गरेर राखिरहेका छन् मान्छेहरूले। तपाईँहरूले कृपया यस्ता झुट्टा कुराले देशमाथि द्रोह नगरिदिनुहोस्, मेरो यही अनुरोध छ।
हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
फेरि पनि आम दर्शकलाई मेरो नमस्कार।
Himal online TV।